नमस्ते, एनपीएल क्रिकेट अपडेटमा क्रिकेट अपडेट अन्तर्गत मङ्सिर 8 गते सोमबार जनकपुर र विराटनगर बीच निकै नै रोमाञ्चक र प्रतिस्पर्धात्मक खेल सम्पन्न भयो। विराटनगरले पहिलो ब्याटिङ गर्दै 7 विकेटको क्षतिमा 135 रनको योगफल तयार पार्यो। विराटनगरका लागि शुभम रञ्जनले 37, यसैगरी बशीर अहमदले 36 रन बनाए। 136 रनको टार्गेट जनकपुरले सहजै प्राप्त गर्न सक्ने क्रिकेट प्रेमीहरूको अनुमान रहेको थियो, तर सो विपरीत 9 विकेटको पराजय भोग्न जनकपुर बाध्य हुन पुग्यो। जनकपुरले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 126 रन बनायो। जनकपुरका लागि जन निकलले 31 बलमा सर्वाधिक 41 रन बनाए र विराटनगरलाई जित दिलाउनका लागि सन्दीप लामिछाने नायक साबित भए। उनी नै म्याचको टर्निङ पोइन्ट र मुख्य विजेताका रूपमा चित्रित भए। 11 रन दिएर सर्वाधिक महत्त्वपूर्ण 4 विकेट लिन सन्दीप लामिछाने सफल भए र लामिछाने नै यो खेलको म्यान अफ the match बन्न पुगे। विराटनगरले 3वटा खेलमा लगातार 3 जित हात पार्दै यो प्रतियोगिताको शीर्ष स्थानमा रहेर प्रतियोगिताको एउटा दावेदार टोलीको रूपमा आफूलाई सूचीकृत गरिसकेको छ। यसरी एनपीएल क्रिकेटका अपडेटहरूका साथमा हामी निरन्तर रूपमा उपस्थित हुने नै छौँ। एनपीएल क्रिकेट एन्जोय गर्नुहोला। नमस्ते।